दर्शकवृन्द, सबै नेपालीको ब्याङ्क खाता खोल्ने गरी 2076 सालदेखि खोलौं ब्याङ्क खाता अभियान सुरु भएको छ। यो कार्यक्रमलाई सफल बनाउन ब्याङ्क तथा वित्तीय संस्थाहरू लागि परेका छन्। कार्यक्रम अन्तर्गत ब्याङ्कमा खाता नभएकाहरूले क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका विकास ब्याङ्क र ग वर्गका वित्तीय संस्थाहरूमा खाता खोले 100 रुपैयाँ सम्बन्धित ब्याङ्कले खातामा राखिदिने गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
हालसम्म बैंक खाता नखोलेका नेपालीले सहज रूपमा निशुल्क खाता खोल्न पाउने भएका छन्। खाता खोल्न लाग्ने न्यूनतम शुल्क 100 रुपैयाँ बैंक तथा वित्तीय संस्थाले नै बेहोर्ने गरी नेपाल राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकले नयाँ वर्षको पूर्व सन्ध्यामा सबै व्यक्तिको बैंकिङ प्रणालीमा पहुँच पुर्याउन खोलौं बैंक खाता अभियान 2076 सञ्चालनमा ल्याएको हो। गत वैशाख 1 गते सबै नेपालीको बैंक खाता कार्यक्रम अन्तर्गत पहिलो खाता प्रधानमन्त्रीका बुवा मोहन प्रसाद ओलीले खोल्नु भएको छ। सो अवसरमा प्रधानमन्त्रीकी सासू धनमाया शाक्यको पनि बैंक खाता खोलिएको थियो। राष्ट्र बैंकले चालु आर्थिक वर्षभित्र एक व्यक्ति एक खाता अभियान थाल्ने मौद्रिक नीतिमा घोषणा गरेको थियो। यसलाई सार्थक बनाउन र हरेक नेपालीलाई बैंकिङ प्रणालीमा कारोबारको बानी बसाल्न यस्तो अभियान थालेको हो। यो अभियान सफल पार्न बैंक तथा वित्तीय संस्था पनि लागि परेका छन्।
प्रत्येक नेपालीको ब्याङ्क खाता होस् भन्ने एउटा उद्देश्य प्रेरित गरेर यो कार्यक्रम नेपाल सरकारले ल्याएको हो। र यसमा अब ब्याङ्क वित्तीय संस्था भनेपछि अब सबैको भूमिका अहम रहेको हुन्छ। यसमा एबिसिडी भन्ने कुराहरू वर्गीकृत छैन। र यसमा यो कार्यक्रम आइसकेपछि कतिपय विकास ब्याङ्कहरूले त्यसलाई सपोर्ट गर्ने हिसाबले त्यो कार्यक्रमलाई लागू गरिसकेको अवस्था पनि छ। र विकास ब्याङ्कहरूले अब कतिपय विकास ब्याङ्कहरूकोमा अब त्यस किसिमको खाता ल्याउनको लागि बोर्डबाट पनि स्वीकृति लिनुपर्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि एकाध विकास ब्याङ्कहरूको अझ बाँकी भयो जस्तो मैले बुझेको छु। र यसमा कमर्सियल ब्याङ्कको भूमिका, विकास ब्याङ्कको भूमिका, त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसनहरू, फाइनेन्सहरूको भूमिका, सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
हालसम्म बैंक खाता नभएकाले मात्र यो अभियान अन्तर्गत रहेर खाता खोल्न पाउनेछन्। यो अभियानमा खाता खोल्ने प्रक्रिया झन्झटिलो समेत छैन। सरलीकृत रूपमा खाता खोलिने भएको हुँदा खाता खोल्न नागरिकता नै नचाहिने अन्य पहिचान खुल्ने परिचय पत्र र फोटो भए पुग्ने बताइएको छ। यस्तो खाता खोल्ने ग्राहकले वार्षिक कारोबार अधिकतम 1 लाख रुपैयाँसम्म गर्न पाउनेछन्। सो सीमाभित्र वार्षिक कारोबार गर्न खातावालाले ग्राहक पहिचान केवाइसी फारम भर्न बाध्यकारी नहुने, तर परिचय खुल्ने नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत मध्ये कुनै एक परिचय पत्र पेश गर्नुपर्नेछ। खातावालाले वार्षिक कारोबार अधिकतम रु 1 लाख भन्दा बढी गर्नु परेमा अनिवार्य रूपमा केवाइसी फारम भर्नुपर्नेछ। साथै नागरिकताको प्रमाणपत्र, राहदानी फोटोसहितको मतदाता परिचय पत्र, स्थानीय तहले प्रमाणित गरेको फोटोसहितको सिफारिस लगायतको परिचय खुल्ने कागजात पेश गर्नुपर्नेछ। अभियानमा खाता खोल्ने सर्वसाधारणलाई बैंक तथा वित्तीय संस्थाले खातामा 100 रुपैयाँ दिन सक्ने व्यवस्था गरिएको छ। यसरी बैंकहरूले खर्च गर्ने रकम संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत राख्न पाउने भएपछि बैंक तथा वित्तीय संस्था खोलौं बैंक खाता अभियानलाई व्यापक बनाउन उत्साहित भएका छन्।
निश्चित प्रतिशत 1% सिएसआरमा खर्च गर्नुपर्ने पैसा छ। नेपाल राष्ट्र बैंकले के भनेको छ भने या तपाईँहरू सिएसआरबाट हाल्न पनि पाउनुहुन्छ भन्ने हामीलाई स्वीकृति प्रावधान दिएको छ एउटा। होइन, ब्याङ्कले म आफ्नै छुट्टै खर्च हालेर म 100 रुपियाँ गर्छु, म सिएसआरको पैसा अन्त्यतिर खर्च गर्छु भने पनि त्यो हामीलाई राइट छ। तर नेपाल राष्ट्र ब्याङ्कले त्यसमा जुन कसैको कुनै ब्याङ्क वित्तीय संस्थामा खाता नभएको व्यक्तिको खाता खोल्दाखेरि जुन 100 रुपियाँ ब्याङ्कले हाल्छ त्यसलाई ब्याङ्कले चाहन्छ भने सिएसआर अन्तर्गत पनि खर्च लेख्न सक्छ। त्यसले गर्दाखेरि अब प्रायः जसो ब्याङ्कले त्यही शीर्षकबाट हाल्छन् जस्तो लाग्छ मलाई।
वित्तीय पहुँचभन्दा बाहिर रहेका नागरिकलाई बैंकिङ प्रणालीमा जोड्ने उद्देश्यले सरकारले अभियानको रूपमा सबै नेपालीको बैंक खाता कार्यक्रम सुरु गरेको हो। यो कार्यक्रम सुरु भएसँगै खाता नभएकाहरू खाता खोल्न उत्साहित भएका छन्।
खै अब हामी जस्तोको त के पैसा हुन्छ र ब्याङ्कमा राख्नलाई? सरकारले चाहिँ फ्रीमा खाता खोल्ने अनि त्यसमा 100 रुपियाँ पनि हालिदिने रहेछ खातामा। यो बेला अब हामीले पनि खाता खोल्नुपर्छ जस्तो लागिरहेछ। दुई चार पैसा भए नि यसो बचत गर्नु पर्यो।
सरकारले विगत 3 वर्षदेखि यो कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ। सोही क्रममा गत वर्ष बैंक तथा वित्तीय संस्थालाई वार्षिक प्रति 2500 शाखा खोल्ने बैंकलाई एक वर्षका लागि निर्ब्याजी 1 करोड रुपैयाँ सापटी दिने अफर ल्याएको थियो। गत वर्ष कुनै पनि बैंकले थप 2500 खाता खोल्न सकेका छैनन्। गत फागुनसम्म 2,56,58,000 निक्षेप खाता खुलेका छन्। गत वर्षको तुलनामा यो करिब 41.5 लाख बढी हो।